नमस्ते सम्पूर्णमा, स्वागत छ हाम्रो युट्युब च्यानल हिरा बोहरामा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अलि म चाहिँ यो दिनहरूमा केही बिसन्चो भएर हस्पिटलको बसाइपछि हजुरहरूमाझ आएको छु। आशा थिएन कि म यसरी आएर हजुरहरूमाझ बोल्न सक्छु भन्ने म अवस्थामा चाहिँ गएको थिएन हस्पिटल। र त्यो आशा जे होस् माथिबाट भगवान्ले र हजुरहरूको आशीर्वादले मरेन छ र म फर्किएर रुममा आएँ। मलाई चाहिँ एकदम धेरै गाह्रो भएको थियो। लगभग म 5 दिनको हस्पिटल बसाइपछि अहिले रुममा आएर अलि सजिलो भएको छ। बाबुलाई चाहिँ एकदम धेरै गाह्रो भइरहेको छ। मलाई गाह्रो भएको लगभग 5-6 दिन नै भइसकेको थियो है। अनि बाबा उता गाउँमा कामले उता बस्नुपर्ने, मम्मी यता, हामी तिनजनालाई यताउता गर्दै मम्मीलाई गाह्रो हुन्छ, मम्मीलाई अप्ठ्यारो हुन्छ भनेर मैले आफूलाई दबाएर गाह्रो भएको पनि ठिकै छु भनेर सम्हालेर बसेको थिएँ। तर जब मलाई एकदम धेरै गाह्रो भयो, मैले सासै लिन सकिनँ। मेरो अक्सिजन लेभल चाहिँ 85मा पुग्यो है। त्यति गाह्रो भइसकेपछि मलाई चाहिँ अलि सहज हुने जस्तो नदेखिसकेपछि एकदमै गाह्रोले च्यापेपछि हस्पिटल गएँ इमर्जेन्सीमा। मलाई चाहिँ इमर्जेन्सीमा अहिले लगिराख्नु भएको छ है। हामी जाने भनेको ग्रान्डी हस्पिटल नै हो र ड्राइभर दाइ पनि एकदम राम्रो हुनुहुँदो रहेछ। उहाँले चाहिँ मलाई गाडीबाट उतार्न मद्दत गर्दै हुनुहुन्थ्यो। सायद अरविन्द भाइ, हाम्रो अरविन्द भाइ नआएको भए म हस्पिटल जाने थिएन होला। त्यो दिन पनि बाबुले जानु गाह्रो भयो भनिसकेपछि मैले सोच्न सकेको हो कि म हस्पिटल जान्छु भनेर, किनकि मैले हस्पिटल गइदिँदाखेरि यता बाबु नानीलाई गाह्रो हुने अनि उता मलाई पनि गाह्रो हुने, न नर्सहरूलाई मिलाउन आउँछ होइन, न बसाउन आउँछ। त्यही भएर मैले चाहिँ चारैतिर सोचेर चाहिँ आफूलाई हस्पिटल जानबाट चाहिँ रोकेको थिएँ कि हस्पिटल नजाने, अलि सजिलो हुन्छ होला, एकछिनमा हुन्छ होला, भोलि हुन्छ होला भन्दा भन्दै मेरो लगभग 4-5 दिन गइसकेको थियो। अनि मलाई चाहिँ एकदम धेरै गाह्रो भयो। उहाँ चाहिँ मेरो अरविन्द भाइ है। अनि बाबु चाहिँ दिदीलाई गाह्रो भएको रहेछ भनेर मलाई भेट्न आउनुभएको थियो है। अनि बाबुसँग मैले दुई शब्द पनि बोल्न सकिनँ के। बाबुले दर्शन भनेर मेरो खुट्टा छोए है, भाग्यमानी मात्रै भने। त्यसपछि बाबु थुप्रै लगभग 4-5 घन्टा नै मसँग बस्यो बाबु, तर मैले बोल्न सकिरहेकै थिएन के। र पनि म त्यहाँनिर मलाई गाह्रो भएको छ भनेर नदेखाउँ, बाबुलाई पनि पिर हुन्छ, अब यसरी भेट्न आएको छ बाबु, खुसी भएर बसौँ भन्ने भएको थियो कि मलाई। तर मलाई चाहिँ कन्ट्रोलै भएन, गर्नै सकिएन। अनि त्यसपछि म हस्पिटल गएँ र यो चाहिँ हस्पिटलमा इमर्जेन्सीमा गइसकेपछि त्यहाँनिर पनि मलाई धेरै सजिलो गर्न प्रयास गर्नुभयो डक्टरहरूले, भएन कि केही क्लिपहरू चाहिँ मैले राख्न सकेको छैन। अनि त्यहाँपछि फेरि इमर्जेन्सीबाट मलाई चाहिँ माथि सिफ्ट गरेर मलाई बसाउनु भयो है। अनि त्यहाँ चाहिँ मलाई एडमिट गर्यो। अनि म चाहिँ यहाँ बेडमा बस्नै नसकेको के, मलाई बेडमा कस्तो गाह्रो भइरहेको थियो, बस्न मन लाग्थ्यो है, भोक पनि लागिरहेको थियो कि मलाई, गाह्रो त भएको थियो, मलाई भोक पनि लागिरहेको थियो, तिर्खा पनि लागिरहेको थियो, तर म बेडमा बस्नै सकिरहेको थिएन के। मम्मीलाई उठाउन प्रयास गर न मम्मी भनेर उठाउन लगाएको, अनि सकिरहेको थिएन। त्यो दिन म भोकै बसेँ, मैले खाना खाएन। डक्टरहरूले नर्सहरूले खाना खानुभयो कि नै भनेर सोध्नु भएको थियो। त्यति बेला पनि के भन्नु, अब भोक लागेन भन्नु कि गाह्रो भएर नखाएको भन्नु कि के भन्नु होइन, गाह्रो भइरहेको थियो। अनि गाह्रो भइसकेपछि मैले खाना खाएन, म पल्टेँ त्यस्तै है, त्यस्तै पल्टेँ। रातभरि एकदम धेरै गाह्रो भएको थियो। अनि उता फेरि टेन्सन के थियो भन्दाखेरि बाबु चाहिँ 8 बजे नै पल्टी सकेको, म हस्पिटल जाने बेला है पल्टी सकेको। अनि बाबुले रातभरि आफूलाई चाहिँ गाह्रो भए पनि नभनिदिएको के पुनमलाई, अनि गाह्रो भए पनि नभनिदिएको र मनमा मेरो त्यही कुराहरू खेलिरहेको थियो कि यति बेला पनि। म कहिले पनि हस्पिटल गयो भनेपछि आफ्नो भन्दा पनि पिर चाहिँ यिनीहरूको लाग्छ के मलाई। अनि बाबुलाई चाहिँ यताउता पल्टाउन उ गर्न पनि आउँदैन अरूलाई, हड्डीहरू पातलो छ के, टुट्छ भन्ने डर हुन्छ। अनि त्यस्तो भइसकेपछि बाबुले भनेन छ है त्यो दिन, गाह्रो भयो नि भनेन छ। अनि रातभरि त्यस्तै बित्यो हाम्रो रात चाहिँ। लगभग बिहान 3 बजीतिर पल्टेको थिएँ, निद्रा लागेको थियो है। अनि सोच्दा सोच्दै निद्रै लागेन। अनि बिहानै आएर मम्मीले मलाई यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ है, नर्सहरूले चलाउनै आउँदैन। अनि कति धेरै प्रयास गरिसकेपछि बल्ल तल्ल म यहाँ बेडमा बसेको के अर्को दिन बिहान है। अनि यो सिरानी र यो तलको कम्बल चाहिँ म जहाँ गए पनि यो दुई चोर कुरा चाहिँ लिनै पर्छ के, मलाई अरू ठाउँमा बस्न गाह्रो हुन्छ। अनि अगाडि पछाडि लुगा राखेर बल्ल तल्ल त्यो आइडियाहरू के राति मलाई के भइरहेको थियो भन्दाखेरि भाइ बहिनीको गाह्रो पनि सोचिरहेको थिएँ, अनि मम्मीलाई कसरी रुम पुगाउने कसरी पठाउने भइरहेको थियो के। हेर्नुहोस् त मम्मीको हाँसो, म खुसी भयो भनेपछि जम्मै खुसी हुनुहुन्छ के। अनि भाइ बहिनीलाई कसरी रुममा हेर्ने भन्ने त्यो तनाव भइरहेको थियो कि म कसरी बस्ने भनेर रातभरि मैले चाहिँ आइडिया लगाएरै सोचेरै भाइ बहिनीको लागि पनि सोचेर आफूलाई पनि कसरी बस्ने, यो बेडमा बस्न सक्दैन भनेर होइन, यो सोच्दा सोच्दै बल्ल तल्ल मैले बिहान मम्मीलाई मम्मी यस्तो गर्नु न उस्तो गर्नु न भनेर आइडिया लाएर बल्ल तल्ल बसाएको है। अनि के खाने भनेको भोक कस्तो लागिरहेको थियो भनेको राति, तर यसपालि चाहिँ म बिरामी भए पनि मलाई भोक चाहिँ एकदम धेरै लागिरहेको थियो कि, अनि म चाहिँ निल्न सकिरहेको थिएन, फेरि भोक लागिरहेको थियो अनि सास तान्नै सकिरहेको थिएन, नाकले सास तान्न नसकेर मुखले तानिरहेको थिएँ कि, अनि निल्दा चबाउँदा पनि गाह्रो भइरहेको थियो। अनि मम्मीलाई चाहिँ मम्मी तपाईँ रुममा जानुहोस् अब भने कि, मलाई बाथरुम गरायो यताउता गरायो, अनि मम्मी रुममा जानुहोस् भने। अनि मलाई चाहिँ सजिलो गरेर जानुपर्ने भयो। अब मम्मी आउने भनेको आयो भने नि साँझ 8-9 बजेतिर हो। अनि यति धेरै अब इन्जेक्सनहरू लाछ है, औषधिहरू दिएछ, ग्लुकोज चढाछ, पिसाब एकदम धेरै लाग्छ है, के गर्ने होला कस्तो गर्ने होला मलाई त्यो भइरहेको थियो कि। अनि मम्मीलाई जे भए हुन्छ, मम्मीले चाहिँ मलाई यसरी मिलाएर बसाइदियो मम्मी, अरू कुराहरू बाबुलाई सिकाउँछु, अलिअलि बाबुले बुझ्छ होला भनेर मैले चाहिँ मम्मीलाई चाहिँ यहाँ मलाई बसाउन लगाएको के, अघि बसाएको गाह्रो भइसकेको थियो मलाई है। अनि यहाँनिर चाहिँ मम्मीले मलाई बसाउँदै हुनुहुन्छ। हस्पिटलमा गयो भनेपछि अब जान्ने मान्छे भएन भने गाह्रो हुन्छ क्या। यसरी यो बाइपेप मेसिन यताउता खिस्किदियो भनेपछि त्यो भित्रबाट बोल्न सक्दैन। भोइस कभर गर्दै थिएँ, मेरोमा कल आयो है, त्यही भएर रोकेको मैले। अनि बाइपेप मेसिन चाहिँ यताउता भयो भने गाह्रो हुन्छ कि, म बोल्न सक्दैन त्योबाट, अरूलाई आइडिया हुँदैन, थाहा हुँदैन नि त, आफ्नो जिउ चाहिँ आफ्नो ब्यालेन्समा हुँदैन, आफूले केही गर्न नसक्दा गाह्रो हुन्छ नि त। यो बाइपेप मेसिन लाउँदा लाउँदा मैले 4 वर्ष भयो, टाउकोमा चाहिँ भारी बोके जस्तै त्यो बिचको जुन हाम्रो टाउकोमा हुन्छ नि बिचको भाग हो, त्यो फिता लाउने ठाउँमा चाहिँ तल गइसक्यो कि मेरो, एकदम धेरै मसल्सहरू कमजोर हुन्छन्। अनि त्यो भएको हुनाले चाहिँ मलाई चाहिँ एकदम धेरै गाह्रो हुन्छ, टाउको धान्न नि सक्दैन। म सक्ने देखिन्छु नि, देखिनुको कारण त्यो आत्मबल र मनोबल मात्र हो कि, म त्यो सकेर होइन। अनि यहाँनिर यस्तो भइरहेछ, मलाई चाहिँ मेरा अङ्ग अङ्गहरू नै मलाई भारी भइरहेको थियो कि। अनि मम्मीलाई यता मिला उता मिला भनेर मम्मीलाई भनिरहेको थिएँ, सास लिन एकातिर गाह्रो भइरहेको थियो, अनि उता भाइको पिर भइरहेको थियो, बहिनीको पिर भइरहेको थियो। 10-11 बज्न लागिसकेको थियो है। मलाई यताउता गर्दा गर्दै अनि उता फेरि बाबुले पिसाब पनि गरेको छैन अरे, ओल्टाउन पल्टाउन नि भनेको छैन अरे। अनि त्यो भइसकेपछि मम्मीलाई चाहिँ यस्तो गर्नु मम्मी उस्तो गर्नु भनेर मम्मीलाई बल्ल तल्ल मलाई मिलाउँदै होइन, बाबुलाई सिकाउँदै कस्तो गाह्रो भइरहेको थियो कि। अनि बल्ल तल्ल मलाई मिलाउन सक्यो। मिलाउन सक्यो त के भन्नु, अझै जाने बेलासम्म धेरै गाह्रोहरू हुन्छ र पनि जे होस् अघिभन्दा अलि सजिलो भयो मलाई। अनि मलाई चाहिँ कस्तो के मन ढुकढुक भइरहेको थियो कि, त्यो अब मैले देखाउन सकिँदैन होइन, मलाई चाहिँ गाह्रो भइरहेको थियो कि त्यहाँनिर म बस्न सकिरहेको थिइनँ। मैले नर्सलाई कसरी भन्ने, बाबुलाई कसरी सम्झाउने। अनि मम्मीले फेरि म ढलेँ भनेपछि मैले बाबुलाई भनेको के, म ढलेँ भने बाबु यहाँनिर यसरी लुगा गरेर अनि यसरी हात राख्नु, अनि यस्तो गरेर माथि अड्याउनु है, अनि यसरी यो हात तान्नु, अनि अलि जिउ यसरी अगाडि धकेल्नु भनेर मैले चाहिँ बाबुलाई सिकाइरहेको थिएँ कि। त्यो भित्र बोल्न गाह्रो भएको थियो। अनि थाहा पायो बाबु पछि नत्र यो पाइप तान्यो भने मलाई गाह्रो हुन्छ, म बोल्न सक्दैन भनेको के। यसरी ज्यान जाने सम्भावना पनि हुन्छ नि, बाइपेप मेसिनले नाक दबिदियो होइन, अनि त्यो आफ्नै फोर्समा चलिरहेको हुन्छ, अनि त्यहाँनिर मैले बोल्न सकेन भनेपछि ज्यान जान बेर लाग्दैन कि। यो भनेको चाहिँ जस्तै केही कुराले मुख दबाएर राख्दाखेरि कस्तो हुन्छ होइन, त्यस्तै हो नि त, बाहिरबाट हावा जाँदैन, भित्र बोल्न सकिँदैन। अनि त्यस्तो भइसकेपछि चाहिँ ज्यान जाने खतरा एकदम धेरै हुन्छ कि नजान्ने मान्छेलाई चाहिँ चलाउनु पर्यो भनेपछि। अनि मम्मी चाहिँ जानुभयो, फेरि धेरै टाइम लागेको थियो। सबै क्लिपहरू कति राख्नु होइन, सबै राख्न मिलेन, केही त फालिदिएँ मैले। अनि मम्मी चाहिँ यहाँबाट निस्किनु भयो, हस्पिटलबाट निस्किनु भयो। अनि म चाहिँ एक्लै यहाँनिर यसरी बसिरहेको थिएँ। अनि सोचिरहेको थिएँ कि के गर्ने होला, कसरी गर्ने होला भनेर। मलाई एकदम धेरै गाह्रो भइरहेको थियो, खोकी लागिरहेको थियो। न म नर्सलाई बोलाउन सक्थेँ होइन, न म हात हल्लाउन सक्ने, न यता गर्न सक्ने, न उता गर्न सक्ने। अनि मेरो मनमा के कुरा खेलिरहेको थियो भन्दाखेरि यत्रो ठुलो सहरमा, यत्रो ठुलो हस्पिटलमा है म मात्रै होला र यस्तो दुःख पाउने, कि अरू पनि छन् होला र, अरू पनि हुनुहुन्छ होला है जस्तो लागिरहेको थियो कि। के थाहा कति धेरै कुराहरू लुकेको हुन्छ, सबैलाई थाहा हुँदैन होइन।
ल म्या, के घर त एकदम शानदार छ त। आमामामा, ला के छ म्याडम हालखबर? हो के हो यता? के देखिरहेको छु? पर्सनल पर्सनल के हो? टेलिभिजन। आमामामा,
चाँदीको घडी।
घडी।
बाबुलाई चाहिँ मलाई एक्लो देखेर, टोलाएको देखेर अलिक गाह्रो लागेछ के। अनि बाबुले मलाई रमाइलो गरिरहेको थियो। मम्मी रुममा पुगिसकेपछि ठ्याक्क पुनम आयो के। अनि पुनम आइसकेपछि चाहिँ मन अलि भए पनि हलुका भयो कि।
के त के बेलराती सिनाएको छु?
मलाई के लाग्यो भन्दाखेरि अब त नानीले अलिअलि गर्न सक्छ, जान्छ भन्ने भइरहेको थियो कि।
सियाका है सिन
कहिले?
अनि यता बाबुले सोधिरहेको थियो राति सुत्यौ कि नै, के भयो, बाबुले
1 बजे त घर पुगेको थियो त।
1 बजे?
उल्टाउन पल्टाउन भन्यो कि नै भनेर है।
अँ,
अनि करिश्मा दिदीलाई गाह्रो भएको थियो, उसले चाहिँ उठाइरहेको थियो बेला बेला,
रातो करिश्मा दिदीले पछि बाटो खाली
त्यो कहाँ जयन्त सिधै थिए कता?
भाइले त केही भनेन भनेर यस्ता यस्तै कुरा गर्दा गर्दै यिनीहरू चाहिँ म भएको ठाउँमा आएँ है।
जयन्त बाहिर आइसक्यो, जयन्त त सिधै गयो।
हस्पिटलमा पुगेँ। अनि लिफ्टको प्रतीक्षामा हुनुहुन्छ यिनीहरू। अनि म चाहिँ एक्लै थिएँ कि माथि। एकछिन मुखदेखि मान्छे यताउता गयो भनेपछि गाह्रो भइहाल्छ कि। त्यो के हुन्छ भन्दाखेरि हिँड्न सक्ने मान्छेलाई चाहिँ धेरै कुरा हुन्छ कि अब म बोलाउन सक्छु, म गर्न सक्छु, बिरामी भए पनि एउटा प्रकारको बिरामी हुन्छ नि त होइन, उसलाई गाह्रो हुन्छ। अनि गाह्रो भयो भने अब आफ्नो शरीरको अङ्गहरू त चलाउन सकिन्छ, तर मेरो सकिँदैन नि त। अनि नानी आयो है। अनि नानी आइसकेपछि के के ल्यायो भनेर भने कि मैले चाहिँ म चाहिँ जति गाह्रो अवस्था भए पनि म गाह्रो मानेर बस्ने मान्छे चाहिँ होइन, तर मलाई चाहिँ लास्टै गाह्रो भएको थियो कि। अनि मलाई फेरि नानी आइसकेपछि अझै गाह्रोहरू बढ्दै बढ्दै गयो, पिसाब पनि लगाइरहेको थियो है। मैले नानीलाई भनेर मलाई पिसाब लाग्छ, गाह्रो भएको छ भनेर। अनि मलाई एकदम धेरै गाह्रो भइरहेको थियो। अनि नर्सहरू डक्टरहरू आएर हेर्नुभयो होइन। अनि उहाँहरू गइसकेपछि मैले पुनमलाई भनेँ, पुनम मलाई उठाउन प्रयास गर्न है, उठाउन प्रयास गर्न है, मलाई पिसाब लाग्यो, म सिकाउँछु, खै आइडिया आउँछ कि गराइदिन नानी, मलाई त एकदम धेरै गाह्रो भयो भनेर भने। अनि नानीले चाहिँ हुन्छ म प्रयास गर्छु दि, कसरी गर्ने भनेर उसले मलाई सोधिरहेको थियो है। अनि बाइपेप मेसिन लाएर कहिले पनि उठाएको थिएन, घरमा चाहिँ बाइपेप मेसिन निकालेर उठाल्नु पर्थ्यो नि त। अब त्यहाँनिर चाहिँ बाइपेप मेसिन खस्केपछि ज्यान जान्छ भन्ने कुरा चाहिँ ठुलो थियो कि हामीलाई चाहिँ। अनि किनकि म बोल्न सक्दैन, अब दिदीलाई के भएको छ पुनमलाई थाहा हुँदैन, उनीहरूलाई थाहा नभएपछि गाह्रो हुन्छ होइन। अनि नर्सहरूलाई भनेर गर्न पनि नर्सहरूलाई पनि आइडिया हुँदैन कि कसरी बसाउने, के गर्ने, कसरी गर्ने भनेर होइन। अनि त्यस्तो भइसकेपछि पुनमले चाहिँ बेड उठाउन, मैले भने बेड उठा, तैँले यसरी उठाउँदा हुँदैन, बेड अलि माथि उठा भने, यहाँ दबा भने। अनि नानीले चाहिँ हातमा पनि त्यो मेरो राखेको थियो कि, अनि इन्जेक्सन लाउने ठाउँ त्यो बनाएको थियो नि त। अनि त्यो भएकोले गाह्रो भइरहेको थियो। अनि हात पनि कता जान्छ, अब त्यो बाइपेप मेसिनभित्रबाट बोल्न नि नसक्ने है। अनि झन् त्यसमा घाँटीबाट साउन्डै निस्किरहेको थिएन, गाह्रो भइरहेको थियो, झन् गाह्रो भयो त्यसपछि। अनि त्यही भएर कसरी गर्ने के गर्ने भन्दा भन्दै नानीलाई चाहिँ भने यस्तो राख, अनि यस्तै सुताएरै राख, किनकि यो कम्बल खुट्टाहरूमा राख्यो भने त्यहाँनिर दबिन्छ, अनि म अगाडि ढल्दिनँ, ढल्यो भने नि पछाडि ढल्छु, पछाडि ढल्दा चाहिँ तिम्रो हात हुन्छ, तिम्रो हात भयो भनेपछि मलाई गाह्रो हुँदैन भन्ने भयो के। अनि मैले पुनमलाई भने यसरी मिला नानी भनेर भने।
अनि पुनमले चाहिँ मलाई मिलाउँदै थियो, उसलाई हेर न उसको अनुहार पनि कस्तो भएको छ कि उसले यति धेरै कुराहरू गर्नु पर्यो कि यो दिनहरूमा मैले कसरी भन्नु कि जति धन्यवाद भन्दा नि कम हुन्छ। सायद यो गुण मैले 7 जन्म पाएँ भने पनि तिर्न सक्दिनँ होला कि। हामी यस्तो अवस्थामा थियौँ काठमाडौँमा है, एक्लो यति गाह्रो पर्दाखेरि सायद पुनम हाम्रो साथमा नभएको भए हाम्रो के अवस्था हुन्थ्यो होला है, हामीलाई कसले हेर्थ्यो होला, कसले गर्थ्यो होला होइन। अनि यहाँनिर चाहिँ मेरो भाइ बाबुले चाहिँ मम्मी हस्पिटलबाट घर पठायो है। बाबु पनि रातभरि सुतेको थिएन कि, मलाई गाह्रो भएर बाबु पनि रातिको कति 12 बजेतिर आएको कि हस्पिटल। पहिला भरत भाइ र अरविन्द भाइ थिए, त्यसपछि रोशन भाइ आयो, उनीहरू रुममा गए, रोशन आयो कि। मम्मीलाई चाहिँ लिफ्टमा चढ्न झर्न, डक्टरहरूसँग कुरा गर्न केही पनि आउँदैन, जति पनि गर्नुपर्ने हो आफैले गर्नुपर्ने हो। अब आफू त्यहाँबाट बाहिर जान मिल्दैन होइन, व्हिलचेयरमा बस्ने गएर कुरा गर्ने त्यो त हुँदैन। अनि त्यही भइसकेपछि त्यति कुराहरू त्यो सबै सोचेर चाहिँ रोशन भाइ आएर चाहिँ हस्पिटलमा 3 बजेसम्म टुलमा बसेर सुत्यो है। त्यसपछि मम्मी सुतिरहेको थियो, एकछिन मम्मी सुत्यो। अनि मम्मीले सुतिसकेपछि, अब सुतिसक्नु त के भन्नु है, अलि बेर सुतेपछि फेरि रोशन भाइ एकछिन पल्ट्यो है। अनिदो भइसकेको थियो, यिनीहरूलाई चाहिँ अनिदो भएकै लगभग 5-6 दिन भइसकेको थियो क्या घरमा। म भाइ बहिनीलाई गाह्रो भयो भनेपछि केही पनि हुँदैन कि, हुन त पहिला पनि कहाँ राम्रोसँग खान बस्न सुत्न पाइन्छ, तर पनि झन् सासमै समस्या भइसकेपछि चाहिँ झन् गाह्रो हुन्छ क्या। अनि त्यस्तो गाह्रो भइसकेपछि चाहिँ उनीहरू पनि धेरै दिन अनिदो भइसकेको थियो। अनि मैले बाबु र नानी दुइटैलाई सिकाएर चाहिँ मलाई बसाउन लगाएँ कि ढल्छु होला भन्ने पिर थियो। यति बेला मेरो मनमा कति कुराहरू खेलिरहेको थियो त्यो त मैले भन्नै सक्दिनँ। म कुन अवस्थासँग जुधिरहेको थिएँ, मेरो मनमा कस्तो भइरहेको थियो त्यो मैले न अहिले महसुस आफू भोइस कभर गर्दा गर्न सक्छु, न म बुझाउन नै सक्छु है। म चाहिँ त्यस्तो अवस्थामा गाह्रो भइरहेको थियो, अनि पिसाब लगाइरहेको थियो, खुट्टा पोलिरहेको थियो, दुखिरहेको थियो, मनमा कुरा भइरहेको थियो के गर्ने, मम्मीलाई साँझ बोलाउने कि नबोलाउने, फेरि बाबुले उता पिसाबै गर्न मानेको छैन अरे, उल्टाउन पल्टाउनै भने छैन अरे, लजाउँछ बोल्दैन होइन। अनि उसलाई पनि फेरि ज्वरो आएछ, गाह्रो भएको छ, यो कुराहरू धेरै खेलिरहेको थिएँ कि। तर खेल्दा खेल्दै पनि मैले दिमागलाई खेलाएँ। दिमागलाई खेलाइसकेपछि मैले पुनमलाई सिकाउनु पर्छ बाथरुम गराउन भन्न बाध्य भएँ कि अब भन्नुपर्छ, कसलाई भन्नु, कसले गरिदिन्छ, नर्सहरूलाई आइडिया हुँदैन भनेर नानीलाई बाथरुम गराउन, उल्टाउन पल्टाउन त्यस्तै भए पनि सिकाएँ है। एकछिन डक्टर आउनुभयो, उहाँले मेरो अवस्था बुझ्नुभयो। उहाँ डक्टरले हेरेको मलाई अहिले 4 वर्ष भइसक्यो कि, अनि त्यस्तो सबै कुराहरू थाहा छ नि त डक्टरलाई। मस्कुलर डिस्ट्रोफीको बारेमा नेपालमा त्यति धेरै राम्ररी कसैले हेरेको मैले देखेको छैन अहिलेसम्म चाहिँ। अनि त्यस्तो भएर उहाँले मलाई चेकअप गर्नुभयो। अनि पुनमलाई चाहिँ अब पुनम तिमी यहीँ बस, बाथरुम गराइहाल्यौ, पिसाब गराइहाल्यौ, लङ जाने होइन टोइलेट, अब भोलि बिहान मम्मी आएर गराउला, पिसाब चाहिँ गराइसक्यो पुनमले भनेर अलि मन ढुक्क भयो। अनि मलाई चाहिँ अलि सजिलो भयो जस्तो छ, तल सार्ने भनेर भन्नुभयो। अनि मलाई तल सार्नुभयो। तल सारिसकेपछि फेरि मलाई गाह्रो भयो कि, अनि आइसियुमा राख्ने कुरा पनि भएको थियो। अनि फेरि हेरौँ न भन्ने भयो है, 2-4 घन्टा हेरौँ भन्ने भयो। अनि त्यस्तो भइसकेपछि तल सार्यो। तल सारेर त्यो दिन चाहिँ पुनमलाई पठाएन कि रुममा। अनि पुनमलाई रुममा नपठाइसकेपछि पुनमले खाना खुवायो, ओल्टायो पल्टायो, यता सबै कुराहरू हेऱ्यो है। अनि फेरि एकदम धेरै गाह्रो बढेको थियो। अनि चेकअप गराउनु भयो, डक्टरहरू नर्सहरू धेरै आएर चेकअप गर्नुभयो, हेर्नुभयो। अनि त्यसपछि अझै गाह्रो भयो, बाफ दियो है। अनि पुनमलाई चाहिँ त्यो दिन रुममा पठाएन, पुनम चाहिँ मसँगै बस्यो। मम्मीलाई चाहिँ रुममै बस मम्मी, बाबु नानीलाई गाह्रो हुन्छ, म यता गाह्रो परेपछि भनिहाल्छु भनेर भने कि मम्मीलाई आँट दिएँ। अनि मलाई चाहिँ एकजना बाहिरबाट है, उहाँले नाम नभन्नु भन्नुभएको थियो, तर उहाँहरूको हात मार्फत चाहिँ मलाई सहयोग पठाउनु भयो कि। यति धेरै खुसी लाग्यो नि यो अवस्थामा गाह्रो हुँदा यसरी सहयोग पठाउँदाखेरि। म फेरि बाइप्याप मेसिनमा पनि निकालेर बस्न नसक्ने भइसकेको थिएँ कि, अनि अक्सिजन पनि जोड्नु पर्ने भइरहेको थियो, मलाई एकदम धेरै गाह्रो भइरहेको थियो। अनि त्यस्तो भइसकेपछि पुनम चाहिँ मसँग बस्यो त्यो दिन।